कुलमानसँग टिआरसी विधेयक साटे प्रचण्डले, सट्टेबाजी, प्रचण्डको सट्टेबाजी धन्दा हो यो भन्ने प्रतिक्रिया दिए ज्ञानबहादुर शाहीले। यो त्यतातिर पुग्यो डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
होइन, अब ज्ञानबहादुर शाहीको कुरा आउने बित्तिकै यो ज्ञानबहादुर सम्बद्ध वैचारिकीवाला मान्छेका सन्दर्भमा त मलाई के भने भनेदेखि जति पनि बौद्धिकहरूमाथि अहिले प्रहार केन्द्रित छ नि, यो तिनीहरूले गरेको भन्ने छ। यो डिप स्टेटले नेपालको सफ्टवेयरलाई सिद्ध्याउनको लागि सबै मान्छेको चरित्रमाथि प्रहार गर्ने पछिल्लो प्रहारको निशानामा युवराज सङ्ग्रौला पर्न गएको भन्ने कुरा मैले आज मात्रै सुने। अब यस्ता कुराको पछाडि लागालाग गरेर त काहीँ पुगिँदैन नि। सबै जस्तो 12 भाइ भनियो तिनीहरूलाई प्रहार गर्ने कुरा हो। युएसएडले चाहिँ धारावासी लगायतका मान्छेलाई प्रहार गर्यो, त्यहाँ भयो। त सबै नेपाली बौद्धिकहरू पनि बेमान हुन्, राजनीति पनि बेमानहरूको हातमा छ। सारा कुरा भन्ने चाहिँ यो के हो भन्ने आज विचार विमर्श हुँदा यो राजावादीले सबै बौद्धिकहरूलाई सिद्ध्याएर तिमीहरूको औचित्य छैन भन्ने प्रपञ्च गरेको हो भन्थ्यो एउटाले। अब त्यस्तो पछाडि लागेर त काहीँ पनि पुगिँदैन। तर के भने एउटा विश्वासको सङ्कट देशमा पैदा भएको छ।
अब सट्टेबाजी हुँदैन भन्ने कुरा पनि छैन। अब साटपेट त सट्टेबाजी त गरि नै रहन्छन्, गरि नै रहेको इतिहास छ यहाँ।
छैन सट्टेबाजी गरि नै रहन्छन्।
फेरि
जस्तो यो टिआरसीकै कुरा गर्दाखेरि वर्षौँसम्म उनीहरू चुप लागेर बसे। जब चाहिँ राजाका यी गतिविधिहरू बाहिर आए तब टिआरसीको कुरा फेरि बाहिर आउन थाल्यो।
बाहिर आउन थाल्यो।
यो पनि हास्यास्पद छ, किन अहिलेसम्म सुतेर बसेका त उनीहरू? त्यसपछि शाहीहरूले भनेको होला सट्टेबाजी भयो।
यसमा प्रचण्ड पनि सामेल छन् यो कुलमान लखेट्न भन्ने कुरा चाहिँ हो कि भन्नेतिर मान्छेहरूको ध्यान पनि गएको छ। किनभने एकछिन अगाडि शीर्ष नेताहरूको बैठक छ, लगत्तै बसेको मन्त्री परिषदमा यस्तो निर्णय भएको छ भनेपछि प्रचण्ड कुलमानका सवालमा पनि दोहोरो खेल्दैछन् भने मान्छेहरूले। तपाईँलाई कस्तो लाग्छ डाक्टर साहब, त्यस्तो हो?
म त्यसमा विश्वास गर्न चाहन्न। जहाँसम्म एकछिन अगाडि मिटिङ थियो अनि यो भन्ने कुरा हो। प्रचण्डसँग त त्यस्तै कुरा गर्थे केपी ओली त्यसबेला र स्वर्ग र नर्क सँगसँगै जाने भन्थे, तर त्यस्तो निर्णय भइसकेको रहेछ, गर्थे त प्रचण्ड आफै त्यहाँ। त्यस कारणले नेपाली नेताहरू
अब यो स्वर्ग नर्कवालाको पुनरावृत्ति हो डाक्टर साहब।
अब होइन, अब यदि त्यस्तो हो भने अनौठो त केही पनि भएन। तर यो त्यो स्वर्ग नर्कको स्वाद चाखिसकेका प्रचण्डले बचेर केपी ओलीसँग काम गर्नुपर्ने कि अनि आफ्नो उल्लु साध्दै हिँड्नुपर्ने त के हो, त्यसको अन्तर्य थाहा छैन। त्यसको अन्तर्य आएपछि मात्रै यो बारेमा भन्न सकिन्छ। तर यसरी सट्टेबाजी प्रचण्डले केपी ओलीको काण्ड यो कुलमानको काण्डमा गरेका होलान् भनेर मलाई विश्वास लाग्दैन।
यो कुलमानबारे जुन खालको निर्णय लियो सरकारले, यसले राजावादीलाई मसला दिन्छ? अब यसलाई मसला बनाउनेको त कमी छैन, फेरि विषय मुद्दा आयो कि मसला बनाइहाल्ने।
अब मसला ठिक्क हाल्यो भने न मसला हुने हो। अब भारतीय स्टाइलले मसला हाल्यो भनेदेखि त खाइसक्नु हुँदैन, पेट पोलेर मरिन्छ फेरि। कसरी कहाँ हाल्छन् अब यो मसला? मसला पनि ठिक्क हाल्नु पऱ्यो नि। मेरो यहाँ पेट पोलिरहेको छ, बिहान खुर्सानी धेरै भएछ अन्डामा, त्यस्तो खालको मसला भयो भने त डुबिन्छ नि फेरि। कसरी त्यो मसला प्रयोग गर्छन् उनीहरूले? जस्तो राजाले चाहिँ नवराज सुवेदीलाई ल्याएर एउटा मसला हाले, कस्तो टर्रो हो त
अहिले उपरतली भयो, अहिले ठ्याक्कै उपरतली भएको छ राजावादी मोर्चामा यो नवराजवाला मसला।
अनि। त्यस कारणले मसला भन्दैमा पनि हुँदैन, ठिक्क मसला कति बेला मसला कुन मसला हाल्ने भन्ने कुराले पनि भर पर्छ। जस्तो हामी नेपालीलाई कोभिडले त्यति बढी सताएन भन्ने छ, त्यसमा कारण के भन्छन् भने हाम्रो भान्सा नै औषधालय जस्तो छ। हामीले मरिच हाले पनि, हामीले सुठो हाले पनि, हामीले अदुवा हाले पनि, बेसार हाले पनि, अरू जडीबुटी हाले पनि। अब अहिले पछिल्लो फाइन्डिङ्स चाहिँ के भइरहेछ भनेदेखि साउथ एसियाका मानिसहरूलाई चाहिँ यो अल्सर इत्यादिको अधिकतम प्रहार भयो जुन भन्ने छ, पेटको व्यथा अधिकतम प्रहार भयो जो भन्ने छ, यसको पछाडि बेसारले काम गरेको भन्ने छ। हाम्रा प्रधानमन्त्रीले यो कोभिडमा चाहिँ बेसार प्रयोग गर्नुपर्छ भनिदिए।
तातो पानी र बेसार खाओ भने
अहिले पछिल्लो फाइन्डिङ्स चाहिँ के आइरहेछ भनेदेखि बेसार चाहिँ डेली खायो भने त्यसले चाहिँ एन्टिबायोटिकको काम गर्छ अरे र जहिले पनि एन्टिबायोटिक खाइन्छ अरे क्या पेटमा। त्यसकारण विज्ञान सबैभन्दा महत्त्वपूर्ण कुरा हो। दुर्भाग्य हामी वैज्ञानिक तरिकाले सोच्दैनौँ।
पाखण्ड र अन्धविश्वासी भएर चाहिँ सोच्छौँ, त्यही अनुसारको व्यवहार पनि गर्छौँ। त्यसकारण कुन कुरामा चाहिँ विज्ञान छ, कुन कुरामा चाहिँ तथ्य छ, कुन कुरामा ऱ्यासनल छ, त्यो चाहिँ विवेक प्रयोग गर्नुपर्ने कुरा हुन्छ। तर अब हाम्रो आनीबानी के भयो, खास गरी राजनीतिक वृत्तका मान्छेहरूको आनीबानी चाहिँ के भयो भने सोच्नुपर्ने थियो टाउकाले सोचिदिए किडनीले। अब किडनीले सोच्न थाल्यो भनेदेखि त भुइँसीलाई चाहिँ बिन बजाएर नचाउँछु भने जस्तो कुरा भयो, नाच्दैन नि भुइँसी।
दिमागमा ग्यास्ट्रिक भने जस्तो भयो यो त डाक्टर साहब।
त्यसकारण अलिकति रिथिङ्क गर्नु पऱ्यो कि हामीले कहाँ छौँ, के छौँ, के गरिरहेछौँ, कहिलेसम्म पछौटे भएर बस्ने हो हामी चाहिँ। ती हुन् विषय। दर्शकहरूलाई अब यस्ता कुराहरू फेरि मन परिदिँदैनन्, समस्या यस्तो छ नि त।
यही समस्याका बीच टुकुचामा लगेर गाड्छु भने बालेनले, मेरा कर्मचारीले तलब खान पाएनन् भने टुकुचामा खाडल खनेर गाड्छु भन्ने स्ट्याटस लेख्छन् मेयर। बडो कडा स्ट्याटस लेखे मेयरले, दिए दनक आज चाहिँ भन्छन् सामाजिक सञ्जालमा मान्छेहरू। बालेनका स्ट्याटसले रमाउने मान्छेहरू कस्ता हुन्? बालेन शाह आफै स्ट्याटस त्यस्तो खालको लेख्ने कस्ता मेयर हुन्? उनको यो प्रतिक्रियालाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब यो बारेमा बिहानै म एउटा माध्यममा बोलेको थिएँ, यो कडा होइन छाडा हो भनेको थिएँ मैले। कडा र छाडा पनि नछुट्याउने हो भनेदेखि त साह्रै ठुलो समस्या हुन्छ। सँगसँगै बालेन शाहको के बौद्धिक स्तर हो भन्ने पनि यसले देखाउँछ। अब फेरि यो भन्दाखेरि यता रासोपावालाले जसरी चाहिँ कोपमा पार्ने उनीहरूको एउटा साइबर संयन्त्र देखियो, त्यस्तोमा परियो भनेदेखि फेरि अर्को समस्या हुन्छ होला। बोल्ने कि नबोल्ने हो, नबोलेर उम्किन सकिँदैन यस्ता विषयमा। तर एउटा मेयर जस्तो मान्छेले यो भाषा प्रयोग गर्नु त गलत हो नि, कुनै दृष्टिकोणबाट हेर्दाखेरि पनि मिल्दैन नि यो। उनको त्यसो भन्नुको बाध्यता हामी बुझ्छौँ, तर उनी त ठुलो जिम्मेवारीमा छन् नि त। त्यो जिम्मेवारीमा बसेको मान्छेले त यस्तो भन्ने उपयुक्त हुँदैन नि त।
तर अब गाड्न लायकको व्यवहार पनि गर्छन् नि नेताहरू गर्न त।
तर त्यसलाई व्यक्त गर्ने जो सीमा छ नि जिम्मेवार मानिसहरूको, त्यो उल्लङ्घन गर्न पाइएन नि। जस्तो अब मैले बोल्ने मञ्च यहाँ पाएको छु, अब छाडा बोल्न पाउँछु त मैले यसमा?
त्यो हदसम्मको आक्रोशित बनाउने खालको खेलोमेलो किन गर्छन् नेताहरू, सत्तामा बसेका दलहरू?
त्यो त उनीहरूको सांस्कृतिक धरातलले डिपेन्ड गर्छ, शैक्षिक धरातलले डिपेन्ड गर्छ, चेतनाले डिपेन्ड गर्छ।
यसको कारण के हो डाक्टर साहब? किन अब आक्रोशमाथि आक्रोश थपियो, त्यसै पनि मान्छे आक्रोशित छन्। राजाले चाहिँ नयाँ ढङ्गले कदम उठाउने कुरा छ, 15 गते के हुने हो भन्ने खालको आशंका पनि छ मान्छेहरूमा। त्यसका बीच अर्को आक्रोश थपिदियो बालेनको स्ट्याटसले। अर्को मसला नुन खोर्सानी मिलाउने काम त भइराखेकै छ नि, होइन डाक्टर साहब?
होइन यो छ, तर अब हामीले पनि त्यसमा थप्ने भन्ने कुरा नै हुन्छ यदि हामी पनि त्यसरी भड्केर गयौँ भने। त्यसकारण हामीले भन्ने कुरा चाहिँ के छ भनेदेखि जिम्मेवारी अनुसार मान्छेले हावभाव, आफ्नो भाषा शैली बाहिर ल्याउनु पर्ने हुन्छ। जस्तो प्रचण्डले जसरी बोले त्यसले गर्दा यो एक हप्ता उनी ओह्रालो लागे भन्ने कुरा भयो। त्यसपछि ज्ञानेन्द्रको जुन जुत्ता काण्ड देखियो पोखरामा, त्यो पनि कूटनीतिक मर्मको विपरीत हुन पुग्यो भन्ने भयो। त्यस कारणले ठाउँ छोड्नु हुँदैन कि मान्छेले, खास गरी जिम्मेवारी र ठुलो तहमा बसेको मान्छेले चाहिँ साना साना कुराहरूबाट पनि अप्ठ्यारोमा परिन्छ भनेर हेक्का, अब हेक्का त हुँदैन, किनभने कहाँ कसरी चिप्लिन्छ, कहाँ के घटनाहरू हुन्छन्, कहाँ को लागिराखेको हुन्छ थाहा हुँदैन नि त। अब सानो भनौँ कि ठुलो भनौँ, महराको काण्ड त्यहीँ छ, अरू अरू काण्डहरू पनि हामी देखिराखेका छौँ, पल्साको काण्ड त्यहीँ आइरहेछ, त्यो सन्दीप लामिछानेको काण्ड त्यहीँ आइरहेछ, आइराखेका छन् नि त। अब योबाट त सिक्ने प्रयास गर्ने हो, फेरि सिक्ने प्रयास गर्छु भन्दा भन्दै पनि चिप्लिन्छ मान्छे फेरि। अब हाम्रो योगेशै भट्टराईको यस्तै कुराबाट चाहिँ ओह्रालो लागेको विषय भएको थियो। अब मैले चाहिँ देख्दाखेरि हामी अलिकति क्षमाशील पनि हुनु पर्यो। अहिले हामी केमा चाहिँ केन्द्रित भयौँ भने कसरी एक अर्कालाई सिद्ध्याउने भन्नेमा केन्द्रित भयौँ क्या। हाम्रो आचरणमा परिष्करण आएको छैन, त्यो कुरा म मान्छु, तर हामी प्रारम्भिक चरणमा छौँ नि। जो we to र मी टूको कुरा छ, हाम्रो महिला पुरुष व्यवहार गर्ने कायदा कानुन, पश्चिमाहरूको कायदा कानुन, अहिले पश्चिमा संस्कारले दपेटा दिँदै ल्याएको पछिल्लो परिस्थिति, हामी यथास्थानमा रहिरहेको चाहिँ मानसिक धरातल, हाम्रो मनोविज्ञान, हाम्रो मनोबनोट, हाम्रो खुलापन, हाम्रो जात जातिका आफआफ्ना मूल्य मान्यता जस्तो अब शेर्पाको अँगालो हालेर नाच्ने छ, लिम्बूको हात समातेर धान नाच्ने छ, गुरुङको रोदी होला, मगरको अर्को होला, कोही चाहिँ रत्यौली खेल्छ होला, रत्यौलीमा जे पनि बोलिरहेका हुन्छन्। अनि त्यो रतौलीको बोलीले ल्याएर छाडा बोल्यो भन्न थाल्यो भनेदेखि त अनौठो हुने भयो नि त, नामै रत्यौली।
त्यो त फेरि संस्कृति नै त्यही हो भनेको छ।
त्यसले गर्दा संस्कृति भन्दाखेरि त फेरि संस्कृति भनेको आफै पनि मान्छेका पहिरन पोसाक र मूल्य मान्यतामा लगातार परिवर्तन भएर हुँदै शुद्धिकरणमा जाने प्रक्रियालाई संस्कृति भन्छ। फेरि संस्कृतिको त बुझाइ नै गलत छ, फेरि शिक्षा पनि कमजोर छ नि त। हाम्रो शिक्षा नै पठन पाठनको विधि तौर तरिका र हाम्रा शिक्षकहरूको जुन तालिम र शिक्षाको स्थिति छ सबै हाम्रो त प्रारम्भिक चरणमा छ नि त। प्रविधिमा त हामी कहाँ छौँ कहाँ छौँ। अहिले पनि मलाई त्यो प्रविधिको कुरा आएपछि म आफैलाई सम्झिन्छु, प्रविधि कहाँ पुगेको छ, हामी कहाँ छौँ। हिजो एउटा साथीले मलाई भन्दै थियो अमेरिका पुग्यो भनेदेखि त सबै जस्तो सिस्टम चाहिँ अब अहिले चाहिँ मेकानाइज छ, बिस्तारै त्यो एआईमा जाँदैछ भन्छन्। अब अहिले चाहिँ पेपर फ्री दुनियाँ बनिसक्यो। उति इन्डियामा चाहिँ क्यास टु क्यास पेमेन्ट हुन छोडिसक्यो अरे। अब मैले चाहिँ यसबाट पेमेन्ट गर्ने सिस्टम अहिलेसम्म मैले सिकेकै छैन। परिस्थिति बदल्यो नि त, हामी बदलेनौँ। अब हाम्रो राजनीति, हाम्रो शिक्षा, हाम्रो नेतृत्व त्यो अनुसार हुनुपर्नेमा प्रधानमन्त्री स्कन्द पुराण पढेर बसिरहेको हुन्छ, कौटिल्यको अर्थशास्त्रबाट चाहिँ दुनियाँलाई शिक्षा दिन खोजिरहेको हुन्छ। अर्थमन्त्री त्यस्तोलाई बनाउँछन्, शिक्षा मन्त्री उस्तोलाई बनाउँछन्, परराष्ट्र मन्त्री त्यस्तो। अब कहाँ हामी त अगाडि जाने बाटोमै छैनौँ के। पूर्व प्रधानमन्त्रीले ज्ञानेन्द्र राजा हुन लायक छैन भन्थे, मैले एक ठाउँमा भन्थेँ, अनि शेरबहादुर चाहिँ नेपाली काङ्ग्रेसको अध्यक्ष हुन कतिको लायक छन् त? एक मिनट विचार गरौँ न, हामी जम्मैले एक मिनट विचार गरौँ क्या।
अझ उनी त प्रधानमन्त्री हुने लाइनमा छन्,
अनि प्रधानमन्त्री त कतिचोटि भइसके नेपालमा, मन्त्री प्रधानमन्त्रीको कुन्सा कुरा भएर जो पनि हुन्छ होइन। तर मेरो भनाइ राजा हुन लायक ज्ञानेन्द्र होइन भन्ने शेरबहादुरलाई लागेको हो भने उनी प्रधानमन्त्री हुन, उनकी स्वास्नी परराष्ट्र मन्त्री हुन कतिको लायक छन् त? त्यसो भने आफूलाई चाहिँ हेर्नु पर्दैन? हाम्रो अभ्यास के छ त? डेमोक्रेसी भने के हो त? फेरि त्यो कोणबाट चिजलाई चाहिँ आचरण नगर्ने हो भनेदेखि त हामी हरेक दृष्टिकोणले पछि पर्दै जान्छौँ नि। अब अहिले विश्व बजारमा हामीले आफूलाई सेल गर्नुपर्नेछ। यहाँको डिग्री र एजुकेसन त्यहाँ सेल हुँदैन। यहाँ हामीसँग त्यस्तो तालिम छैन। सबै मान्छे कि कोरियन कि जापानिज कि चाइनिज भाषा सिकेर चाहिँ आफ्नो भविष्यको खोजी गर्नमा लिप्त छन् नेपाली युवाहरू। हाम्रो दायित्व बन्दैन। त्यसो भने कोरियन शिक्षा नै पढाउनु, कोरियन भाषा जापानिज भाषा नै पढाउन त्यहाँ कलेजमै।
अरू खर्चै आएन,
अनि
अतिरिक्त खर्च आएन नि त, बचे विद्यार्थीहरू खर्चबाट कोर्समै राखिदिने हो भने त।
अब खर्च हुनेले त खर्च गरे, खर्च नहुनेको कुरा आयो यहाँ। कम्युनिस्ट भन्ने अनि यसरी नसोच्ने तिनीहरू कसरी कम्युनिस्ट भयो त? अब चाहिँ रियलिस्टिक हुनु पऱ्यो क्या हामीले पनि। जति हाम्रो पिँढीसम्मले दुःख भोग्यो भोग्यो, हामीभन्दा पछिको पिँढीले किन दुःख भोग्नु पर्ने कुनै कारणै छैन नि। एक आङ लाउन र एक गाँस खान न हो, त्यो त ठुलो भारी बात होइन नि त। तर भारी बात भयो यहाँ। त्यही गीतले भने जस्तो पछिल्लो गीत आयो नि, रात किन हुन्छ, दिन किन हुन्छ, जिन्दगी किन कठिन हुन्छ, किन कठिन हुन्छ जिन्दगी, हुनुपर्ने कारणै केही छैन नि। त्यो म आफै त्यसको उदाहरण छु क्या। म बाबुले दिएको सानो 15 मुरी धानको अंश लिएर त्यहाँबाट ओह्रालो लागेँ, त्यो बेचिसकेर पिएचडीसम्म पढेँ। त्यसपछि मैले आफ्नो जीवनलाई व्यवस्थापन गरेको विगत फर्केर हेर्दाखेरि जीवनमा दुःख भोग्नुपर्ने कुनै पनि कारण छैन, तर त्यसको प्रोपर युज हुनु पर्यो। त्यही चिज मैले जुवा तास जाँड रक्सीमा खर्च गरिदिएको भए म अहिले संसारमै हुन्थिनँ, किनभने कठोर हुन्थ्यो मेरो जीवन। मैले खेती किसानी गर्नुपर्ने हुन्थ्यो, प्राविको टिचरको रूपमा जीवनयापन गर्नुपर्ने हुन्थ्यो र त्यो धेरै नै कठिन हुन्थ्यो। तर त्यसैलाई यो बाटोमा ल्याउँदाखेरि मेरो अनुभव के छ भने जीवन सहज छ, सजिलै पनि जीवनयापन गर्न सकिन्छ। यसलाई किन एउटा दृष्टान्त नबनाउने भन्ने कुरा। म यसो हाँसेको देखिन्छु नि, मनमा पिर छन् तर म हँसिलो देखिन्छु।
किनभने एक गाँस खान र एक आङ लाउनलाई मैले रोइरहनु पर्दैन, जीवन कठिन छैन मेरो अनुभवमा। तर जीवन किन
तर मान्छेलाई त्यसैले अनेक ठाउँमा धकेलेको छ।
त्यसैले मान्छेलाई कहाँ पुर्याइसक्यो अहिले, आत्महत्या गर्ने ठाउँमा पुगिसक्यो ऊ। किन कठिन छ त जीवन?
साउदी, कतार, मलेसियाका ताता घाममा बेल्चा हानेको हानै छ मान्छे,
अनि हिजो एउटा मैले अझ एउटा बाटोमा भेट भयो, भाइ एउटा आउँदै थियो र नमस्ते गर्यो, हामी तपाईँलाई चिन्छौँ, तपाईँले हामीलाई चिन्नुहुन्न भन्यो। अब त्यति भनेपछि तिमी त को हो बाबु त भन्नै पर्यो, तिमी चाहिँ को हो त बाबु भने मैले, सर मेरो घरकै लमजुङ हो कि बागलुङ हो, जापानिज भाषा पढेर आएको भन्यो। किन जापानिज भाषा पढेको त भने मैले, 10 वर्ष खाडी बसेँ, बिरामी भएर आएँ, उपचार गर्दा गर्दै सबै सकियो, अब जापान जान आँटेको। त्योभन्दा अगाडि चाहिँ 10 वर्ष खाडी बसेर आएको कुरा उसले गरेको थियो, तिमी 10 वर्ष खाडी बसेर आयो भने 2 पैसा ल्याइहाल्यो होला बाबु, यहीँ जो गर, यहीँ जीवनयापन गर न, फेरि किन जापान तिमी भने मैले, होइन सर म बिरामी भएँ, सबै सकियो, फेरि जापान जानुपर्ने भयो। जीवन किन यति कठिन छ त आज युवाहरूको? 10 वर्ष खाडी बसेर पनि उसले एउटा बाटो किन पाउँदैन? अर्कोको एउटा स्ट्याटस मैले यहाँ देखिरहेको थिएँ, यो पनि खाडीकै थियो। म चाहिँ दोहामा राजाको भाइको होटलमा काम गर्छु, भरपर्दो श्रम मैले पाउँछु, जति पुलकित म यहाँ हुन्छु नेपाल पुगेपछि म त्यति नै निराश हुन्छु। राजाको देशमा म यतिको पुलकित, गणतान्त्रिक देशमा किन म यतिको निराश? त्यस कारणले मलाई त राजा चाहियो चाहियो, राजा नभइकन हुँदैन भन्दैछ। किन मान्छे फर्केर हेर्दैछ त? यो त चित्रुके भन्दैछन्, कहाँको राजाराम कहाँको गने भण्डारी। मध्ययुगीन राजतन्त्रको कुरा गर्नु कायरता हो नेपालीको, योभन्दा राम्रो त व्यवस्थै हुन सक्दैन भन्दैछन्। यति राम्रो व्यवस्थामा पनि हामीहरू यति निराश किन हो? बड्डाले यति पनि थाहा पाएनन्। यो कोणबाट किन वस्तुलाई हेरेन हाम्रो नेतृत्वले? यो हो नि त केन्द्रीय विषयवस्तु त, यसमा विचार विमर्श गरौँ न। किनभने साथीहरूलाई यसो उकेर लाउँ, भर्ती गरौँ भने उनीहरू चाहिँ
ढाड बिगारिदिइहाल्छन्।
त्यस्तो उनीहरूको त्यो रहेछ फेरि।
समस्या त्यहाँ छ डाक्टर साहब। यिनीहरूलाई केही गरौँ न भनौँ भने ढाड बिगारिदिइहाल्छन्। त्यो नेतामा मात्रै होइन, नवनेताहरूमा पनि यो समस्या छ।
अनि त भनेपछि त पार लाग्ने त देखिएन। पार लाग्ने विषयमा चाहिँ आफूलाई उभ्याउने किन? अब मेयर लेटेस्ट सबैभन्दा सबै दुनियाँले मानेको मेयर होइन हाम्रो काठमाडौँको भाषा हेरौँ त। अब हर्क साम्पाङतिर पुग्यो भने त इटरीभन्दा उकालो जानै सकिँदैन फेरि, ढाड त के टाउकी फुट्यो भने पनि यो तालिबान स्टेट भइसक्यो भनिदिएको छु मैले। नयाँ भनेका हाम्रा आशाका किरण भनेका त यिनीहरू नै हुन् नि त। यिनीहरूका शैली, यिनीहरूका हावभाव यस्तो किसिमको देखियो। अरूको बारेमा त त्यो छुँदै परबाट पनि नहेरौँ, त्यति डेन्जर त्यो संस्कार रहेछ त्यहाँ। भनेपछि फर्केर मान्छेले जति नयाँ त्यति नै पुरानोतिर जानुको कारण त यो हो नि त। हामीले कति गाली गऱ्यौँ, प्रचण्डलाई कति गाली गऱ्यौँ, बाबुरामलाई कति गाली गऱ्यौँ, जेएनलाई कति गाली गऱ्यौँ, वामदेवलाई कति गाली गऱ्यौँ, उनीहरूले कहिले मुख फर्काएनन् नि।
अब यिनै शेरबहादुर ओली प्रचण्ड भएनन् भनेर मान्छे नवराज बोक्नतिर लागे फेरि।
अनि कारण त्यो हो नि त। उनीहरूले हाम्रो लिङ्गदेनलाई देखे, कमल थापालाई देखे, योभन्दा त बरु भनेर फर्केर चिज ब्याकमा गएको होइन। लो नवराजकै अहिले कुरा आइरहेछ, कति नवराजलाई भनिरहेछन्, मुखबाट फर्काएका छन् त नवराजले? फर्काएका छैनन् नि। त्यसपछि त ओहो बुढा त बुढै हुँदो रहेछन्, पुराना त पुरानै हुँदो रहेछन्। कति थोक भनियो त ज्ञानेन्द्रलाई, मुख फर्काएको छ त ज्ञानेन्द्रले? सबैको रेकर्ड बही खाता छैन त्यहाँ, तेरो बही खाता खोलिदिउँ भनेको छ त आजसम्म राजाले। कत्रो महानता। त्यहाँबाट मान्छे फर्केर राणा शासन भनिरहेछन्, राणा शासनको न्याय प्रणाली भनिरहेछन्। त्यो हो नि त कारण। किन अहिले कहिले मुद्दा फैसले हुँदैन, पैसा बिना न्यायाधीशले फैसलै गर्दैन, सबै फैसला सेटिङमा हुन्छन्। त्यसपछि मानिस फर्केर ओहो योभन्दा त बरु शान्ति सुरक्षा थियो, कुलो पैनीहरू थिए, मठ मन्दिरहरूमाथि प्रहार हुँदैन थियो, धार्मिक पवित्रता थियो। धार्मिकमा ए पार्टी पौवा गर्थे, हाङदेवाको उकालो हामी हिँड्दाखेरि मान्छेले त्यो उकालोमा 1.5 घन्टाको बाटो काहीँ पानी हुँदैन थियो, तर सानो एउटा कटेरो बनाएको हुन्थ्यो, त्यहाँ पानीको घैला चिसो राखिएको हुन्थ्यो, एउटा ग्लास पनि हुन्थ्यो, मान्छे त्यहाँबाट पानी उग्याएर खान्थे। धर्म नै मानसिक जीवनको ठुलो एउटा विश्वासको धरोहर थियो। अब अहिले त्यो घैला फुटाएर हिँडिदिन्छ, टन्न आफू पानी खान्छ, हिँड्ने बेला त्यही घैला फुटाएर हिँडिदिन्छ।
आरआर क्याम्पसमा आगो लाउने प्रवृत्ति भनेको त्यही हो। त यो कहाँबाट आयो त? यस्तो किन भएको छ त? मान्छे आफूले पढ्ने शिक्षण संस्थामा आगो किन लाउनु पर्ने?
अहिले त शिक्षण संस्थामा आगो लाउँछ, डाक्टर साहबले भने जस्तो घैला फुटाउँछ, चौतारो भत्काएर होम गर्दैछ एउटा बर पिपल सबै काटिसक्यो, 1000 वर्ष अगाडिका बर पिपल काटेर होम लाउने यज्ञ भनेर हिँडिरहेको छ एउटा लट्टेमा पोखरामा।
अनि ल हेर,
यस्तो छ स्थिति।
अब बर पिपलमा बर पिपल ढोग्ने, बर पिपल पूजा गर्ने सामाजिक धार्मिक मान्यता हो हाम्रो।
परम्परा र
अब
अब त्यो काटेर यज्ञ गर्ने भनेर
यो कहाँबाट आयो? अब यो अरूले गरेको भए, अरूले चाहिँ यो गरेको भए यो क्रिस्चियन हो भनिदिइहाल्थे। ऊ त लट्टा पालेको भयो, अब लट्टे त फेरि
लट्टा पालेपछि मुसलमानै भए पनि त्यो ठुलो पण्डित भइगयो फेरि। त्यस्तो परम्परा भयो फेरि अहिले आएर यो लट्टा।
अब कस्तो अचम्म भने यो वडा नम्बर 30 को जुन रामचन्द्र बाल हो, यो रामचन्द्र बालको हिस्ट्री चाहिँ कमसेकम 250 वर्षको रहेछ। अब यिनै बालेनको वडा समितिबाट त्यो मन्दिर होइन व्यक्तिको सम्पत्ति हो भनेर चाहिँ वडा नगरपालिका बोर्डले नै पारित गरेर चाहिँ त्यसलाई व्यक्तिको बनाइसकेको रहेछ भित्रभित्रै। अहिले नै हामी गएर हेर्छ त्यहाँ कत्रो मन्दिर छ त्यहाँ, त्यहाँसम्म गर्छन् यिनीहरू। अनि तिनै बालेन शाह चाहिँ तँलाई गाडिदिन्छु भनेर हिँड्छन्। अवस्था भित्रभित्र भ्रष्ट संयन्त्रले बालेन शाहलाई पनि फसाएर कहाँ पुर्याइसक्यो हिसाब किताबै छैन। यस्तो स्थिति छ। भनेपछि यो बालेन शाह उलेन शाह भन्ने कुरा होइन, एज ए होल हाम्रो संरचना बिग्रेको छ। त्यो बिग्रेको संरचनाभित्रबाट बालेन शाहहरूले काम चलाउनु पर्ने चुनौती छ। त्यसकारण मैले भनेको सहकार्य र समन्वयको विकल्प अहिले छैन। आखिर त नगरपालिकाले पनि के गर्न सक्दो रहेछ नि त। यसबाट प्रश्न के भयो भने यो सङ्घीयता भन्ने वस्तु वास्तवमा साझेदारीको लागि ल्याइन्छ, सङ्घीयताको चाहिँ त्यो हो अवधारणा यसको यो हो। तर हामी कहाँ चाहिँ यी अयोग्य र नालायक कार्यकर्ताहरूलाई भरण पोषण गर्न ल्याइएको रहेछ भन्ने कुरा नाङ्गो भइसक्यो नि त। यो सत्ता साझेदारीको लागि ल्याइएको व्यवस्था होइन यो। यो आफ्ना कार्यकर्ताहरूलाई भरण पोषण गरेर टोलै पछि मन्त्री, केन्द्रमा लोग्ने मन्त्री, प्रदेशमा स्वास्नी मन्त्री, अनि चुनाव हारेकोलाई व्यवस्थापन गर्ने, पार्टीलाई बलियो बनाउने र मालामाल हुने स्वार्थका लागि सङ्घीयता भन्ने कुरा त नाङ्गो भयो नि त अब अहिले आएर। त यो अन्तर्वस्तुलाई छलफलको विषय बनाउने कि नबनाउने भन्ने कुरा हो। हामी पछि परिसक्यौँ। हामीले अब हिम्मत नगर्ने हो भने हामी उठ्न सक्दैनौँ, हामीलाई गाह्रो छ। समयमै सोच्नुपर्ने कुरा चाहिँ यो हो। पछुतो होला साथी हो, मैले त यो भनिदिने गरेको छु।
डाक्टर साहब, अब अर्को चाहिँ फेरि नाकाबन्दीको सामना गर्नुपर्ने हो कि भन्न थाले मान्छेहरू। हिजो हिजो जुन खालका नाकाबन्दीहरू भए त्योभन्दा पृथक खालको आर्थिक नाकाबन्दी सुरु भएर नेपालबाट निर्यात हुने कुरामा भारतले प्रतिबन्धै लगायो भन्ने खालको कुरा अहिले सञ्चार माध्यमहरूमा आइराखेको छ। आर्थिक नाकाबन्दी सुरु गरो भारतले भन्ने कुरा पनि छ। यसलाई कसरी लिनुहुन्छ? यस्तो नाकाबन्दीको कुरा कस्तो कुरा हो? यो बाहिर सञ्चार माध्यममा जे आइराखेको छ यो कस्तो कुरा हो र नेपाल भारतको कूटनीतिक सम्बन्धको स्तर कस्तो हो डाक्टर साहब अहिले?
अब कूटनैतिक त स्तरै छैन, किनभने त्यस्तो मान्छेलाई लगेर परराष्ट्र मन्त्री बनाइदिएको छ र कूटनीति विदेश नीति बिग्रियो भन्ने कुरा चाहिँ प्रमुख प्रतिपक्षको पनि छ र यो जिम्मेवारी प्रधानमन्त्रीको हो, उनको कारणले यो स्थिति भयो भन्ने पनि छ दोस्रो कुरा। तेस्रो कुरा चाहिँ सिमेन्ट र प्लाइवुड प्रतिबन्धित गर्ने हिसाबले भारतले चाहिँ अघोषित नाकाबन्दी त्यहाँ थोपरिसकेको भन्ने कुरा बिहान मलाई दुर्गा प्रसाईले फोन गरेका थिए। उनीहरूको कुरा चाहिँ के छ भनेदेखि यी दुई वस्तुमा चाहिँ दुराशय छ उद्यमीहरूको। अब उद्यमीहरू यो ट्रङ्क र डेडिकेटेड लाइनको करामत पनि हाम्रा आँखा अगाडि छ र उद्यमीहरूको इमेज हाम्रो कहाँ राम्रो छैन। युएसएडबाट आएको पैसा विनोद चौधरीले अरबौँमा
कोही न केही राइस मिल भनेर भ्याइसकेका रहेछन् भन्ने कुरा त सार्वजनिक रूपमा आयो अहिले।
भन्ने कुरा पनि बाहिर आइराखेबाट चाहिँ यसलाई भारतले पनि निशाना बनाइराखेको छ, अमेरिकाले पनि निशाना बनायो र हामी निकै ठुलो चुनौतीमा खडा भइरहेको स्थिति छ। यसलाई मध्यनजर गरेर प्रधानमन्त्रीले अहिले राजा साजा के के जाति भन्नुभन्दा पनि आफूलाई चाहिँ दुरुस्त बनाउनेपट्टि लाग्नुपर्नेमा उनी कुलमानको पछाडि लागिरहेछन्।
अब यो त यो आगोमा तेल थप्ने जस्तो कुरा भइराखेको छ। अब किन उनीहरू चाहिँ स्थितिलाई ठिकसँग जायजा लिइरहेका छैनन्, आकलन गरिरहेका छैनन्, त्यो कुरा म बुझ्दिनँ। अब किनभने प्रमुख प्रतिपक्ष पनि पावरका लागि भनेर सुनिँदैछ, राष्ट्रिय सरकार बनाऊ भन्नेमा उनीहरू छन् अरे भन्ने पनि सुनिँदैछ। टिआरसीको कुरा अघि हामीले गरिहाल्यौँ, यहीभित्र मोलतोल छ कि भन्ने कुरा पनि सुनिहाल्यौँ। बा तिमीलाई दुईवटा मन्त्री दिन्छु भनेर प्रचण्डलाई चाहिँ टाङमुनि छिराइसकेका छन् कि उनले त्यही मौका पारेर, किनभने सङ्क्रमणकाललाई दुरुपयोग गर्ने यिनीहरूको पुरानो अभ्यास पनि छ। जब यस्ता खालका सङ्क्रमणहरू आइराखेका हुन्छन् आफ्ना स्वार्थहरू त्यहीभित्र चाहिँ घ्वाप्प छिराइदिइहाल्ने। यही महानगरपालिकामा पनि त्यही भयो, 3 जना 4 जना के नियुक्ति गर्ने भन्ने त्यहाँ निर्णय भएको रहेछ। आफ्नी भान्जीलाई पनि खुसुक्क त्यो मेम्बर सेक्रेटरी हुन्छ त्यहाँको प्रशासकीय अधिकृत, भान्जी पनि फ्यास छिराइदिइहालेछ फेरि त्यहाँ। त्यो हदसम्म बेमान गर्छन् क्या यिनीहरू, किनभने जे गरे पनि हुन्छ भन्ने यहाँ छ। जस्तो यो 51-52 सालको त्यो रावल आयोग भन्ने हो, गुठी सार्वजनिक जग्गाहरू कति मिचान तलमाथि भएको छ भन्ने सम्बन्धमा गठित त्यो आयोग थियो। त्यो आयोगले चाहिँ करिब 2200 त्यस्ता खालका बेइमानहरूले चाहिँ त्यस्ता खालका सिरी सम्पत्ति, जग्गा जमिन, गुठीका, बहालका, चैत्य मन्दिर देवलका, नदी किनाराका 2200 बेइमानहरूले चाहिँ त्यसरी हत्याएको भन्ने चाहिँ त्यो रावल आयोगमा नाम नामेसी सहित उल्लेख गरिरहेको रहेछ। अहिले त्यो टङ्क दाल भन्ने मित्रले चाहिँ उहाँ न्युयोर्कबाट नै धमाधम डिस्क्लोज गरिरहेछन्। हाम्रा यहाँका बाह्र भाइहरूले त्यति पनि गरेनन्, खालि तालमेल मिलाएर गोद्ने भन्दा परतिर यहाँको बौद्धिक धरातलै भइदिएन। यो दुर्भाग्य हो यो देशको। हामीले त अन्वेषण, अनुसन्धान, खोज पत्रकारिता इत्यादिमा आफूलाई चाहिँ संलग्न गराउन सक्नुपर्नेमा अब पापी पेटको सवाल छ। हामीले पनि कहाँ गएर दुई पैसा विज्ञापन पाइन्छ, कसलाई खुसी बनाउँदाखेरि जीविकोपार्जन हुनसक्छ भन्नेमा हामी पनि बाध्य छौँ, किनभने महँगी त्यसरी नै बढेको छ। त्यसकारण उद्यमशीलता महत्त्वपूर्ण कुरा हो नि। मुलुक आत्मनिर्भर भयो भने मात्रै, मुलुक आत्मनिर्भर त्यो बेलामा हुन्छ जब हामी उद्यमशीलतामा जान्छौँ र उत्पादन र उत्पादकत्व बढाउँछौँ, कृषिको व्यवसायीकरण हुन्छ, कल कारखानाहरू खुलेका खुले हुन्छन्, तब न मुलुक धनधान्य हुन्छ। अब यहाँ धमाधम कल कारखाना बन्द गर्ने अनि सबै कुरा चाहिँ बाहिरबाट दुई पैसा कमाएर लिएर आउने, महँगा महँगा चाहिँ उपभोग्य सामग्रीहरू प्रयोग गर्ने, फेरि ती सबै बाहिरै जाने, मोबाइल अर्काकै, घडी अर्काकै, चस्मा अर्काकै, उपचार अर्काकै, दबाई अर्काकै, सारा अर्काकै। अनि कसरी हुन्छ भने हो यो सोच्न सक्ने स्किम, लिडरसिप, सफ्टवेयर, यी हुन् नि त प्रश्नहरू। यहाँ चाहिँ खालि प्रजातन्त्र ल्याउने, जनयुद्ध लड्ने अनि बाँकी सुतेर खाने भन्ने सोचाइ राखियो। प्रजातन्त्र पनि ल्याइयो, त्याग बलिदान पनि भयो, जनयुद्ध पनि गरियो, अहिले माओवादीका लडाकाहरू कराउँछ नि, सबै हामीले ल्याएको। यो तिमीले ल्याएको होइन, कसले भनेको छ? तर त्यसपछि खोइ त यो बिगारेको चाहिँ कसले भनेको? तिमीले नै हो बिगारेको पनि, ल्याएको पनि तिमीले नै हो, बिगारेको पनि तिमीले नै हो। कोपमा हामी परेका हौँ, यति हो नि कुरा त
किन ल्याएको त भन्दा लुटेर खाना भने जस्तो भएको छ अहिले, त्यस्तो भयो।
भने जस्तो भइदियो। अनि लुटेर खान ल्याएको हो र नयाँ एउटा जीवनमा जाउँ जहाँ चाहिँ मान्छेले जीवन सहज अनुभव गर्न सकोस्, जहाँ उत्पादन बढोस्, जहाँ चाहिँ सुशासन र समृद्धि होस्, योग्यताक्रम छाओस्, कसैले पनि रुनु कराउनु, छाती पिट्नु, कति बेर को लुटिने हो, कति बेर को ठगिने हो। एउटा लठुवालाई घरमा भाडामा राखेको हुन्छ, त्यसैले प्रपञ्च गरेर मालिकलाई अदालतमा पुर्याइदिन्छ। अब यसो हेर्दाखेरि घरधनी शोषक हुन्छ, तर उहाँ शोषित ऊ भइराखेको छ। त यो सबै कुरामा चाहिँ मेरिटोक्रेसी भएन नि त। हामी सडकमै हेरौँ न, दुईटा चाहिँ सवारी साधनहरू चाहिँ त्यहाँ यताउता भयो भनेदेखि पहिलो चाहिँ त्यहाँ को बलियो छ भन्ने कुरा छिनोफानो गर्नुपर्छ। पहिलो कसले गल्ती गरेको छ भने त्यो कुरा निरूपण हुँदैन। पहिलो बलियो को छ, जसले गल्ती गरेको छ, यदि ऊ बलियो छ भनेदेखि उसले कुटेको कुटे हुन्छ, त्यो गल्ती गरेको गरे हुन्छ। अनि निर्दोष मान्छे कोपित भएपछि यो दोष उसले गणतन्त्र लगाइदिन्छ। आज यो गणतन्त्रले गर्दाखेरि मेरो स्थिति यो भयो, बरु राजा भइदिएको भए यस्तो हुँदैन, मलाई राजा चाहियो भन्छ। राजाको स्रोत त यो हो नि त। अहिले गाली गरेर समस्याको समाधान हुन्छ?
अहिले भुइँ मान्छेहरूको स्रोत नै राजावादी आन्दोलन भने जस्तो भएको छ अहिले।
कारण यो हो नि त।
दुर्गा प्रसाई सर्वारको मुक्ति गर्छु भनिरहेछ।
भन्दैन नि त बिचरा। उनी चाहिँ माओवादीसँग लडे होला कि भन्ने भयो, एमालेको केन्द्रीय कमिटीमा पुगे होला कि भन्ने भयो, त्यहाँ देखे नि त प्रचण्ड के भन्थे, उनको आनीबानी के थियो, केपी ओली के भन्थे, उनको चाहना स्वार्थ के थियो भन्ने कुरा त प्रत्यक्ष देखे नि त। त्यसपछि यो बेकार रहेछ, बरु राजा भनिदियो उनले। यो हो नि त कारण। उनले भनिरहेछ मलाई यो कलेज चलाउनु दिएको भए, मलाई यो हस्पिटल चलाउनु दिएको भए म यो थपको नाम व्यवसाय गरेर खान्थेँ। तर अब त्यो त्यस्तो किन भयो त भन्दा मलाई 4 करोड लिए भने नि त, नामै तोकेर भने, गिरिराज मणिले कति लिए भने, नारायण काजीले कति लिए भने, केपी ओलीलाई के के सेवा गरियो सबै उनले नामै तोकेर भनेको छ नि त। त्यसपछि उनलाई असह्य भएपछि यो व्यवस्थाबाट हुँदो रहेनछ भन्ने निष्कर्षमा त उनी पुगेका छन् भनेदेखि यसको कारण राजा महाराजा होइनन् नि, उनीहरू हुन् नि त। उनीहरूले योग्यताक्रम दिएको भएदेखि, उनीहरूले राम्रो स्वास्थ्य दिएको, उपचार दिएको भए, उनीहरूले रोजगारी दिएको भएदेखि मान्छेले लोकतन्त्रको आए, लोकतन्त्रभन्दा राम्रो पनि अर्को व्यवस्था हुन्छ, सङ्घीयता धर्मनिरपेक्षताभन्दा राम्रो व्यवस्था अर्को हुन्छ, तर यीभन्दा नराम्रा अरू हुँदैनन् भन्ने कुरा व्यवहारले देखायो नि त। सानोभन्दा सानो उहाँ चाहिँ खुर्सानी बेचिरहेछ, कर तिर्नुपर्छ, टमाटर बेचिरहेछ, कर तिर्नुपर्छ।
अर्को बेच्न पनि पाउँदैन, गएर लाठो लगाइहाल्छन् बालनले, मकै बेच्न पाउँदैन, खोर्सानी बेच्न पाउँदैन।
अनि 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 अब के आधार रह्यो त उसको आधार, बाँच्ने आधार खोइ त? अनि उसलाई के लाग्यो भनेदेखि यो लोकतन्त्रले गर्दा, लोकतन्त्रको कुशासनले हो वास्तवमा, तर उसले यो दोषारोपण लोकतन्त्रमाथि गरिदियो। त यो चिज जबसम्म बुझिँदैन केही पनि बुझिँदैन नि।
डाक्टर साहब, अब यो परिदृश्य जुन खालको छ, थप पेचिलो बन्दै गएको अवस्था जो देखिन्छ, यसले कता लान्छ? अब 15 गतेको प्रतिस्पर्धा कस्तो खालको हो, यसले यसबारे डाक्टर साहबले के आकलन गर्नुभएको छ? अब परिस्थिति कता जाने हो डाक्टर साहब, के देख्नुहुन्छ?
अब सामान्य त सामसुमै भएर जान्छ सामान्य त नेपालीहरूको मनोवृत्ति हेर्दा, किन सबै हाम्रो पङ्क्ति चाहिँ दलसँग जोडिएको छ नि त। दलले मात्रै शक्ति लाई इन्धन बनाउन सकेको देखियो क्या हाम्रो समाजमा। अब दलमा ठुलो पङ्क्ति आबद्ध छ र त्यो यसमा चाहिँ निरपेक्ष हुने सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। तर आम जनविद्रोहको रूपमा कुनै नयाँ परिदृश्य देखा पऱ्यो भने त्यो मैले आकलन गर्न सकेको छैन। अब के हुन्छ भोलि, कसरी आउँछ जनसमुदाय, अब मुठभेडको स्थिति हुन्छ कि हानाहानको स्थिति हुन्छ कि? अब राज्यले त सामान्य त सहजै छोड्ने कुरा आउँदैन, उसले छोड्दैन।
अब ऊ त धरपकडको मनोविज्ञानमा छ भन्ने पनि सुनिन्छ। यो राजावादी आन्दोलनका मान्छेहरू कति त भूमिगत भइसके पक्राउको कुराले गर्दा, कार्यक्रम अगाडि नै किन पक्राउ खाने भन्ने हिसाबले उनीहरू सुरक्षित ढङ्गले सेल्टर लिएर बसेका छन् भन्ने पनि आइरहेको छ।
त्यो कुरा आएको थियो।
अर्को कुरा धरपकड अब व्यापक हुन्छ आज भरेदेखि भन्ने कुरा पनि छ। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब? अब त्यतापट्टि जान्छ विषय र सरकारले बल प्रयोग गर्दैछ भन्ने चर्चा पनि आइरहेको छ।
अनि त्यो त सरकारको उसको धर्म हो, उसले त्यो गरि नै हाल्छ। तर कुन बिन्दुमा त्यो गर्ने भन्ने चाहिँ विचारणीय पक्ष हुन्छ। अब मैले देख्दाखेरि चाहिँ केही धरपकड भए पनि खास धरपकड हुँदैन र त्यो दिन नै उसले पोजिसन बनाउँछ भन्ने जस्तो लाग्छ मलाई। किन सरकारको धर्म पनि त्यही हो नि त। गर्दा गर्दै पनि कहिलेकाहीँ भिड उम्लिन्छ, उम्लियो भनेदेखि अस्वाभाविक स्थिति त्यहाँ आइलाग्ने सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। अब ठ्याक्कै त्यो तहसम्म चिज पुग्छ कि पुग्दैन। अब मुठभेडमा कोही सामाकुसीबाट आउने, कोही तिनकुटबाट आउने, सरकारवाला पनि प्रतिपक्षवाला पनि त्यही बेला उम्लिने भन्ने कुरा छ। त्यो भयो भने त त्यहाँबाट त बाढी हुने खतरा हुन्छ, दुईटा नदीहरू टक्राउने, गङ्गा सरस्वती त्यहाँ टक्राउने भन्ने हुन्छ। अब कसरी ती भिडहरू आउँछन्, त्यसको मनोविज्ञान कस्तो हुन्छ?
होइन, भिड जसरी आउन्, द्वन्द्व होला, मुठभेड होला नहोला, सरकारले शान्ति सुरक्षा गर्ला, धरपकड गरेर एउटा पक्षलाई चाहिँ नियन्त्रण गर्ला, त्यो राज्यका शक्तिका स्रोतहरूले कसरी परिचालित हुन्छन् र के के हुन्छ भन्ने कुरा त्यो अर्को पाटो भयो। तर समग्र राजनीतिको बाटो कस्तो हो यो भन्ने कुरा मैले डाक्टर साहबलाई
होइन, त्यो त शक्ति, राजनीति त शक्तिले मात्रै निरूपित हुन्छ। जस्तो भारतमा चाहिँ यो युएसएड लगायतका पैसाले नरेन्द्र मोदीलाई हराउने हरकत भयो भन्ने कुरा भयो र पछिल्ला निर्वाचनहरूमा मोदीको एकलौटी देखियो नि त, विश्वव्यापी रूपमा उनको इमेज अर्कै भयो। फेरि राजनीति त त्यस्तो हुन्छ नि। अब जबकि फुल मेजोरिटी त अहिले पनि छैन त्यहाँ केन्द्रमा। आजै जान्छ मोदीको सरकार, भोलि नै जान्छ मोदीको सरकार भन्थे, तर एक दुईवटा जो प्रादेशिक निर्वाचनहरू भए त्यसपछि ती सबै आवाजहरू कहाँ गए कहाँ गए। राजनीति त्यस्तो हुन्छ। अब यहाँ पनि अब शक्ति कुन रूपमा प्रकट हुन्छ त? मानिलिउँ दुई थरीको बिचमा चाहिँ घमासान पर्यो, त्यो घमासानमा चाहिँ अब यो विरोधी पक्ष नै चाहिँ हाबी भयो भनेदेखि त उसले त अब कहाँसम्म आफूलाई लान खोजिरहेको। जस्तो अहिले राज्यलाई पनि धरपकड गर्छौँ, निर्मल निवास खाली गरेर गणतन्त्रवादीहरू आउँदैछौँ भन्ने कुरा भइरहेछ। त्यसो भने राजावादी पनि त्यहाँबाट आफ्नो बाटो तता हामी बालुवाटार आउँदैछौँ भन्यो भने के हुन्छ त?
भनिसके, भनिरहेछन्।
अब वास्तवमा त्यो हुन्छ।
स्वागत नेपालले त भनिसके, राजालाई पक्रिने या थुन्ने मात्रै, नजरबन्द गर्ने मात्रै कुरा गर्यो भने सिंहदरबार त्यो सोचेकै दिन आगो लाग्छ भनिसके उनले।
बस अब एउटा मेयर भन्छ मलाई यति दिएनौ भने म गाड्छु तिमीलाई, अर्को भन्छ सिंहदरबारमै आगो लगाउँछु। यसले त अप्रिय स्थिति ल्याउँछ भन्ने कुरा त प्रष्टै देखियो नि त। अब आगो लाउन त सजिलै त दिँदैन होला सरकारले त, अब उसले गोली चलाउने भयो अनि त्यसपछि हताहत हुने भयो, त्यसले एउटा विषम परिस्थिति उत्पन्न हुन्छ। त्यहाँसम्म चिज पुग्छ कि पुग्दैन, सबै कुरा निरूपित चाहिँ त्यस दिन मात्रै हुन्छ, अहिले हुन सक्दैन।
समग्रमा यो बाटो अब अराजकतातिरै गयो राजनीतिको प्रवृत्ति चाहिँ, होइन डाक्टर साहब?
त्यो चाहिँ अब यो विरोधीहरूले आफ्नो हैसियतलाई कसरी प्रस्तुत गर्छन् त्यसमा डिपेन्ड गर्छ। किनभने अहिलेसम्म शक्ति दलहरूको हातमा देखिएको छ नेपालमा, प्रतिपक्षले शक्ति आर्जन गर्न सकेको पाइँदैन। प्रतिपक्षहरू पनि मोलतोल गरेर खान्ते पिन्तेमा लागेको देखियो। त्यसपछि यस्तो भएको छ। जस्तो माओवादीले नै पनि आफ्नो पोजिसन बनाएको बनाइदिएको हुन्थ्यो भनेदेखि यी अहिलेका कुरा केही पनि हुँदैन थिए। ऊ पनि त्यही अलमलमा फस्यो। योचोटि पनि ऊ त्यसैमा ब्ल्याकमेलिङ गर्दैछ। दुईटा मन्त्री पद पाए भइहाल्छ उसलाई पनि, कसैलाई पनि त्यो देखिएपछि नेपालमा चाहिँ कसैको पनि हैसियत बनेन। अब यो जुन विरोधी राजा के के भन्नेहरू छन् उनीहरूले चाहिँ अहिले अलिकति आफूलाई अगाडि ल्याउँदै गरेको स्थिति छ। अब त्यसलाई उनीहरूले ठोस बनाउन सक्ने हुन् कि होइनन् त? ठोस बनाउन सके भने परिस्थितिमा भिन्नता आउँछ, ठोस बनाउन सकेनन् भनेदेखि फिजल आउट हुन्छ, कथाको अन्त्य हुन्छ। अब कसरी त्यो शक्तिले चाहिँ काम गर्छ त? त्यसले आफूलाई ठोस बनायो भने, उभ्यायो भने चाहिँ, जस्तो दुर्गा प्रसाई भन्दै थिए मलाई पक्ड्ने कुरा छ, म डराउँदिनँ, भाग्दिनँ, सामना गर्छु, पेस गर्छु र यसको कमान्डर मै हुँ भन्दै थिए। अब भन्दैमा त ठ्याक्कै त भइहालिँदैन, पक्ड्छ कि पक्ड्दैन, उनी कमान्डर हुन् भन्ने कुरा सिद्ध हुन्छ कि हुँदैन, स्वागत नेपालले भने जस्तो सिंहदरबारमा आगो लाग्छ कि लाग्दैन त? त्यसले नै सबै कुरा चाहिँ निरूपण गर्ने देखिन्छ, भनेर केही पनि कुरा हुँदैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल धन्यवाद।